सङ्कट विजय कामना दुःख वैरिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोग महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै तपाईँहरूका विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनीहरूले तपाईँलाई शुभ अशुभ फल दिन्छ र तिनको शान्ति स्वस्ति विधि पद्धति गर्नु भने तपाईँलाई शुभ फल दिन्छ हामीहरू भन्छौँ। यस्तै ज्योतिषको आधारभूत ज्ञान फलिती ज्योतिषको उत्पत्ति भनिएको छ। ज्योतिषशास्त्रको उत्पत्ति गर्गराजले गर्नुभयो र फलितीय ज्योतिषको उत्पत्तिको बारेमा प्राचीन समयमा भगवान विष्णु समुद्रमा नागको शय्यामाथि बसिरहेको बेलामा भगवान विष्णु समुद्र मन्थनमा नागको शय्यामा बसिरहेको बेलामा भगवत महामाया जगदम्बा श्री लक्ष्मी पनि उहाँको साथमा सँगै हुनुहुन्थ्यो। अहिले त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, अहिले मान्छेले उत्पादन गरेको शास्त्र होइन र सँगै हुनुहुन्थ्यो। यसै अवस्थामा भृगु ऋषि विष्णुको दर्शन गर्न भनी वैकुण्ठ लोक जानुभयो। को जानुभयो त भन्दा भृगु ऋषि विष्णुको दर्शन गर्न भनी वैकुण्ठ जानुभयो। भृगु भनेको को? शुक्र आचार्य, शुक्र ग्रह। त्यसो भएर जीव भनेको बृहस्पति, भृगु भनेको शुक्र ग्रह, भौम भनेको मङ्गल ग्रह ज्योतिषीय अध्ययनमा। र वैकुण्ठ जानुभयो। ऋषि वैकुण्ठ लोक जाँदा विष्णुको द्वारे जय र विजय नाम गरेका द्वारपालहरूले ठुलो स्वागत गरे र यसका साथै उनीहरूले ऋषिलाई निवेदन गरेर भगवान विष्णु शयन गरिरहनु भएको छ। भृगु चाहिँ भगवान विष्णुसँग दर्शन गर्न जानुभएको थियो भृगु ऋषि, र विष्णुले चाहिँ के छ, शयन गरिरहनु भएको छ भनेको आराम गरिरहनु भएको छ। यस समयमा उहाँको दर्शन गर्न असम्भव छ भनेर विष्णुको दर्शन गर्न द्वारपालले नदिएको हुनाले कसलाई दिएनन् त भन्दा भृगु शुक्राचार्यलाई, शुक्र ग्रहलाई दिएनन् दर्शन गर्न। दर्शन गर्न द्वारपालले नदिएको हुनाले भृगु ऋषिले अन्त्य क्रोधित भए। उनी के त दर्शन गर्न नपाएपछि रिसाए। जय र विजय नाम गरेका द्वारपालहरूलाई श्राप दिँदै भने, तिमीहरूले तस्बी र ब्राह्मणको अवज्ञा गर्यौ। के भयो भन्दा त्यसो भएर तपाईँहरूको यो बृहस्पति ग्रह र शुक्र ग्रहले ब्राह्मण, सूर्य र मङ्गलले क्षेत्री, चन्द्रमा र बुधले वैश्य, शूद्र, यो जाति चार प्रकारको। यदि भृगु ऋषि र बृहस्पति त भनेको ब्राह्मण हुन् र यसरी तिमीहरूले ब्राह्मणको अवज्ञा गर्यौ, त्यसैले तिमीहरूलाई 3 पटकसम्म राक्षसको योनिमा जन्म लिएर पृथ्वीमा बस्नुपर्नेछ भनेर भृगु ऋषिले श्राप दिए। ती जो जय र विजय नाम गरेका थिए तिनीहरूलाई। यसरी भृगु ऋषिको यस्तो कठोर वचन सुनेपछि जय र विजय द्वारपालहरू नमस्तक र भएर त्यसपछि भृगु ऋषि सिंहद्वारा प्रवेश गरेका जहाँ श्री विष्णु नाग शयनमा शयन गरेर बसिरहनु भएको थियो त्यही नै पुग्नुभयो। जहाँ के छ त विष्णु भगवान बसिरहनु भएको थियो त्यहीँ नै भृगु ऋषि पुगे। किन भन्दाखेरिमा ती द्वारपाल जय र विजयले किन त रोक्न सकेनन् सिंहमाथि चढेर।
यसरी त्यहाँ पुग्नासाथ भृगु ऋषि असाध्यै क्रोधित हुनुभयो र भृगु ऋषिले यस्तो सोचाइ पर्यो कि मलाई देखेर श्री विष्णुले आँखा बन्द गरेका हुन् र मलाई अनादर गरेका हुन् भन्ने सोच उहाँमा पर्न गयो। त्यसरी भगवान विष्णु ध्यान गरिरहनु भएको थियो आँखा बन्द गरेर। अनि शुक्र ग्रह भृगुले के भने मलाई देखेर आँखा बन्द गर्नुभएछ भन्ने कुरा भृगु ऋषिलाई भान पर्यो। यसरी भृगु ऋषिलाई यस्तो सोचाइ पर्यो कि मलाई देखेर हो भनेपछि मलाई अनादर गरेको हुनाले सोच उहाँको पर्न गयो र क्रोध भृगुले त्यसको प्रतिकार स्वरूप छातीमा दायाँ पाउले कुल्चाउनु भयो। भृगु ऋषिले विष्णु भगवानलाई कुल्चिदिनु भयो। शुक्र ग्रहले कुल्चाउनु भयो। छातीमा भृगुले कुल्चिएको थाहा पाएपछि श्री विष्णुले आँखा खोलेर भृगुसित मधुर वचनमा बिन्ती गर्नुभयो। त्यसो भएर भनिन्छ कि बैगुनीलाई गुणले मार्नुपर्छ भनेको छ। जो मान्छेले अति अत्याचार गर्छ भने गुण पनि लगाउनु पर्छ बैगुनीलाई। हे महर्षि, मेरो छातीमा त वर्ज जस्तो कठोर छ, तर तपाईको चरण कमल अति कोमल छ। तर म पनि मेरो छातीमा वर्ज प्रहार गर्नुभएकोमा तपाईलाई ठूलो चोट लागेकोमा म क्षमा प्रार्थी छु। र यस्तो नम्र वचन भृगुको कोद्र शान्त भयो र भृगुले पश्चाताप गर्नुभयो। उहाँ शोकाकुल हुँदै फेरि श्री विष्णुको स्तुति गर्न थाल्नुभयो। श्री विष्णुको छातीमा भृगुले दायाँ पाउले टेकेको देखेर लक्ष्मी अति कोद्री भइन् र आवश्यकपूर्वक भनिन्, हे ब्राह्मण। अब विष्णुको श्रीमतीले भनिन् भृगुलाई, हे ब्राह्मण, लक्ष्मीपतिको अनादर गर्यौ, त्यसैले म तिमीलाई र तिम्रो सजातीयको लागि यो श्राप दिन्छु कि अब प्रान्त तिमीले यो तिम्रो घरमा मेरो बास हुने छैन। त्यसो भएर लक्ष्मी घरमा बास नहुने कारण, पैसा नटिक्ने कारण के हो त भनिएको छ। चन्द्रमा र शुक्र लक्ष्मी हो। पैसा टिक्ने छैन, दरिद्र भएर यत्रतत्र भिक्षाटर गर्नु परोस् भनेको म श्राप दिन्छु भनिन् विष्णुकी पत्नीले। यस्तो श्राप पाएपछि भृगु ऋषिले भन्नुभयो, हे लक्ष्मी, मैले कोद्र वेशमा यो कार्य गरेको थिएँ, यसैले मलाई क्षमा याचना गर्नुहोस्। मैले तपाईँ विष्णु भगवानलाई त यसरी लातले हाने, त्यसो भएर मेरो घरमा धन पैसा अडिने भएन, अब धन सम्पत्ति अर्काले खाने भयो, मैले कसरी जीवन जिउने, त्यसो भएर मलाई तपाईँले श्राप नदिनुहोस्, मलाई क्षमा गर्नुहोस् भनेर भृगु ऋषिले भने। श्री विष्णुसित लिइसके फेरि तिमीले जुन श्राप दियौ त्यो श्राप तिम्रो सम्मान र पद अनुसारको छैन, तिम्रो यो पद र सम्मान अनुसारको छैन, जो हुनु थियो भइगयो। यथापि म समस्त सजातिको प्रतिष्ठा गर्न आजीविकाको लागि एक ज्योतिषीय ग्रन्थ निर्माण गर्दछु। भृगु ऋषिले भने, ज्योतिषीय ग्रन्थको निर्माण गर्दछु, यसलाई नै आधार मानेर सबैले भूत, वर्तमान र भविष्यको बारेमा जान्न सकुन्। कुरो बुझ्नुहोस्, तपाईहरूको भृगु ऋषिले उत्पादन गरेको शास्त्र हो ज्योतिष शास्त्र। म आजीविकाको लागि भनेको यो जीवन प्रयत्नको लागि, तपाईँको मान्छे मृत्यु भयो, के रोगले मृत्यु भयो, कहिले मृत्यु भयो, कति मृत्युमा मृत्यु भयो, के भएर मृत्यु भयो भन्ने कुरा पनि थाहा हुन्छ। त्यसो भएर भूत, भविष्य र वर्तमानको बारेमा जान्न सकुन् र दक्षिणाको रूपमा यथेष्ट धनार्जन गर्न सकुन्। दक्षिणाको रूपमा मेरो ग्रन्थलाई जो कसैले पनि घरमा राख्ला वा पढ्ला त्यसको घरमा धनको कमी हुने छैन। तब तिमीले विवश भएर उनीहरूको घरमा निवास गर्नु बाध्य हुनुपर्नेछ। भगवती लक्ष्मीलाई यति भनेर भृगु ऋषि विष्णु कहाँबाट बिदा भए। त्यसो भएर के भयो त भन्दा भगवती लक्ष्मीलाई त्यति भनेर भृगु ऋषि त्यहाँबाट हिँडे। भगवत लक्ष्मीलाई यति भनेर भृगु ऋषि हिँडेपछि त्यसपछि उनले भृगु संहिता नाम ग्रन्थको रचना गरे ज्योतिषशास्त्र। भृगु ऋषिले भृगु संहिता नामक ग्रन्थको रचना गरे र उनले भृगु संहिताको ग्रन्थ रचना गरेपछि सर्वप्रथम आफ्नो छोरा र शिष्य शुक्रलाई सुनाए। ऋषिले शुक्रलाई सुनाए। त्यसपछि भृगु संहिता समस्त ब्राह्मण वर्गमा साथै विश्वमा प्रचार प्रसार गराए। यस संहितामा जम्मा 14वटा विषय छन्। यो ज्योतिषशास्त्रमा 14वटा विषय छन्।
यसलाई नै ज्योतिषी शास्त्रको मूल ग्रन्थ मान्न सकिन्छ। त्यसो भएर ज्योतिष शास्त्रमा 14वटा विषय छन्। ज्योतिष शास्त्र पढ्नको लागि 14वटा विषय हुन्छ। कुन कुन विधिबाट हुन्छ सुन्नुहोस्। तपाईको अङ्कगणितीयबाट हुन्छ ज्योतिष शास्त्र, ग्रहबाट हुन्छ, फलितीबाट हुन्छ, हस्तरेखाबाट हुन्छ, ललाटबाट हुन्छ, स्वरूपबाट हुन्छ, भूत वर्तमान भविष्यको समयबाट हुन्छ। तपाईले पढ्नुहुन्छ नि साइन्स, कम्प्युटर साइन्स हुन्छ, बायोलोजी साइन्स हुन्छ, टेक्नोलोजी साइन्स हुन्छ। साइन्स कति प्रकारको हुन्छ। त्यस्तै ज्योतिष शास्त्र पनि कति प्रकारको हुँदो रहेछ त? 14वटा विषयमा ज्योतिष शास्त्र हुन्छ। त्यसो भएर ज्योतिषी भन्दैमा सबै ज्योतिषी होइन। तपाईले यो कुरा विचार गर्नुहोला। कुनै क्यालेन्डर पात्रो तयार गर्ने ज्योतिष हुन्छ भने, कुनै ग्रह दशा हेर्ने ज्योतिष हुन्छ भने, कोही फलादेशको ज्योतिष हुन्छ, कोही कर्मकाण्डको गुरु हुन्छ। गुरु भन्नेका कुराहरू धेरै हुन्छ र त्यो तपाईहरूले छुट्याउने कुरा हो। त्यसो भएर सबैलाई भगवानले सबै चिज दिनुभएको हुँदैन है भनिएको छ। त्यसो भएर त्यो सफ्टवेयर बनाउने, पात्रो बनाउने ज्योतिषलाई त्यो चाहिँ फलादेश गर्न आउँदैन, नआउन पनि सक्छ, आउन पनि सक्छ। र फलादेश र गणितीय ज्योतिषलाई चाहिँ फलादेश नहुन पनि सक्छ। त्यसो भएर ज्योतिष शास्त्रमा 14वटा विषय छन्। त्यसो भएर 14वटा विषयमा मैले तपाईहरूलाई बारम्बार भन्छु, यो डाक्टरहरू धेरै प्रकारको हुन्छ। कोही आँखाको हुन्छ, कोही कानको हुन्छ, कोही दाँतको हुन्छ, कोही छालाको हुन्छ, कोही रगतको हुन्छ, कोही क्यान्सरको हुन्छ, कोही कानको, दाँतको, घाँटीको हुन्छ, कुनै हड्डी नसाको हुन्छ। त्यसो भएर डाक्टरहरू कति प्रकारमा डाक्टर विषय पढ्ने त भन्ने कुरो हुन्छ। कोही दाँतको हुन्छ, डेन्टिक्स हुन्छ, कोही स्क्रिन छालाको हुन्छ, कोही लिभर, कलेजो, डायलिसिस, मृगौला, पत्थरीको हुन्छ। तपाईहरूलाई त्यो भएर त्यहाँ लेखिएको हुन्छ हस्पिटलमा, तपाईँले के को चेक गराउने, आँखाको चेक गराउने हो कि कानको चेक गराउने हो कि मृगौलाको चेक गराउने हो कि मुटुको चेक गराउने हो कि छालाको चेक गराउने हो कि दाँतको चेक गराउने हो कि नङको चेक गराउने हो कि, त्यहाँ लेखेको हुन्छ नि। हो, त्यस्तै यी ज्योतिषीय शास्त्रमा पनि के छ भन्दाखेरिमा भागवत लगाउँदै करोडौँ अरबौँ रुपियाँ जम्मा गर्ने, पलेरो बलेरो गाडीमा, महँगो गाडीमा, बुलेट प्रुफ गाडीमा हिँड्ने मान्छेले पनि ज्योतिषशास्त्र नजानेको हुनसक्छ। उसले के जानु त? कर्मकाण्ड जानु। यो ज्योतिषीय शास्त्रमा अध्ययन गरेको मान्छेले कर्मकाण्ड नगर्न पनि जान्न सक्छ। कुरो बुझ्नु। त्यसो भएर सबै व्यक्तिले सबै जानेको छ भन्ने कुरो होइन। यदि सबै एउटै व्यक्तिले सबै कुरो जानेको छ भने त त्यो त भगवान भइगयो। भगवानले त सबै कुरो प्राप्त गरेनन् भने व्यक्तिले सबै कुरा प्राप्त गर्न सक्छ? त्यो सम्भव छैन। यदि मलाई सबै कुरा जानेको छु र सबै कुरा आउँछ भन्छ भने त्यो मान्छे मूर्ख हो। मूर्खलाई सबै आउँछ, के गर्न आउँछ? बिगार्न आउँछ, भत्काउन आउँछ, सपार्न आउँदैन। त्यसो भएर कुनै पनि व्यक्तिले मलाई सबै चिज जानेको छु भन्छ भने त्यो मान्छे मूर्ख हो, त्यो ज्ञानी होइन। किनकि यो संसारमा भगवानले एउटै व्यक्तिलाई सबै चिज दिने भए त सबैको जन्म पृथ्वीमा किन हुन्थ्यो? हुने नै थिएन। यसरी यस ग्रन्थ अनुसार बारका नाम पनि करिब 5000 वर्ष पुरानो यो शास्त्रमा भएका हुन्। जबकि पश्चिमी देशहरूमा बारको उत्पत्ति करिब 2000 वर्ष पहिले भएको मानिन्छ भने पहिलो बार नै आइतबार कसरी रहन गयो भन्ने कुरा हो। तपाईहरूलाई लाग्छ। सृष्टिको आरम्भका दिन चैत शुक्ल पक्ष प्रतिभाका दिन थिए। यो सृष्टि पृथ्वीमा जब मानवको उत्पत्ति भइसक्यो र मानवको उत्पत्ति भइसकेपछि यो सृष्टिको संरचना हुन थाल्यो। भगवान विष्णुले संरचना गर्न थालेपछि सृष्टिको आरम्भको दिन चैत शुक्ल पक्ष प्रतिभाको दिन आइतबार परेको थियो र सबै ग्रहहरू मेष राशिको प्रारम्भिक भाग अश्विनी नक्षत्रमा परेका थिए। आइतबार पनि परेको थियो। अश्विनी नक्षत्रमा सबै ग्रहहरूको प्रभावहरू थियो, मेष राशि थियो। त्यहीदेखि नै पहिलो दिन आइतबार मानिएको हो र कालमाधव ब्रह्म पुराण अनुसार भनिएको छ। यो के त ब्रह्म पुराणमा लेखिएको छ। त्यसो भएर हामीले चैत शुक्ल पक्ष र वैशाखमा यो चाहिँ सङ्क्रान्तिको दिन सूर्यग्रहले मेष राशिमा जानुपर्छ। अश्विनी नक्षत्र, भरणी नक्षत्र मेष राशिको हुन्छ। यसरी आइतबार बारहरू रहन गए।
र सौरमान भनेको एक महिना 29, एउटा महिनामा 29वटा अथवा 32वटा दिनहरू हुन्छ। र 12 सौरमान भनेको 12 महिनामा 365 दिनमा 6 घन्टा 9 मिनट 10.8 सेकेन्ड हुन्छ। 365 दिन एक वर्षमा 12 सौरमान भनेको त्यही नै हो। र शुक्ल पक्षको प्रतिभाबाट अमावस्यासम्म एक चार चन्द्रमा मास हुन्छ र एक चन्द्रमाको मास 29 दिन 51 घडी 50 पला 7 पला 30 प्रतिपला हुन्छ। पलाभन्दा पनि तर्तिर प्रतिपलामा जान्छ। त्यसो भएर यो चन्द्रमाले के गर्छन् त भन्दाखेरिमा 30 को 32 को महिना भए पनि 29 को महिना भए पनि त्यो 12वटा राशिको परिभ्रमण गरिसक्नुपर्छ। कहिलेकाहीँ ढिलो चाँडो हुन्छ। चन्द्रमाका 27 नक्षत्र पार गर्न लाग्ने समयलाई नै नक्षत्र मास भनिन्छ। नक्षत्रमा 27 दिन 19 घन्टा 17 पला 58 विपला हुन्छ त्यो। अब 30 दिनमा पनि मानिन्छ शुक्ल पक्ष प्रतिभाबाट यसरी गन्दै जाँदाखेरि। त्यसो भएर यो ज्योतिषशास्त्र भनेको कुनै व्यक्तिले बनेको होइन। तपाईँको अहिले मोबाइल बनाउने व्यक्ति छ, ल्यापटप बनाउने व्यक्ति छ, औषधि बनाउने फ्याक्ट्री व्यक्ति छ, पत्ता लागेको छ यो ज्वरो, यो उसको औषधि, यसको बिमारको यो औषधि हुन्छ, पत्ता लागेको छैन। नयाँ नयाँ खोज अनुसन्धान भइरहेछ। त्यसो भएर यसरी नै ज्योतिषशास्त्रको उत्पत्ति भएको। र महिनाको नामाकरण कसरी रह्यो त? तपाईँहरूलाई लाग्छ होला यो ज्योतिषशास्त्र फलित ज्योतिषी, अङ्कगणितीय ज्योतिषीहरू चन्द्रमाको नाम नक्षत्रको नामका आधारमा राखिएको छ। चन्द्रमालाई त्यत्तिकै चन्द्रमा सोमबार भनिएको छैन, नक्षत्रको नामका आधारमा राखिएको छ। पूर्णिमाका दिन जुन नक्षत्र आउँछ त्यही नक्षत्रको नामबाट महिनाको नाम राखिएको छ। चन्द्रमा चैत्र शुक्ल प्रतिभाको दिन अश्विनी नक्षत्रमा आउने र पूर्णिमाको दिन चित्रामा जाने हुनाले सोही आधारमा चित्राबाट नै महिनाको नामाकरण गरिएको। यसै कारण प्रथम महिनाको नाम चैत भएको हो। विशाखा, वैशाख र ज्येष्ठ जेठ र पूर्वाषाढा असार र श्रवणबाट साउन, पूर्व भाद्रबाट भदौ, अश्विनीबाट अश्विन, कृतिका नक्षत्रबाट कार्तिक, मृगशिराबाट मङ्सिर, पुष्यबाट पौष र मघाबाट माघ, पूर्व फाल्गुनीबाट फागुनमा रहेर सौर्यमानको यसरी 365 दिन हुन्छ। तपाईहरुले यो कुरा बुझ्न जरुरी हुन्छ। मुहूर्त भनेको के हो त? एक प्रह र घटिका भनेको एक मुहूर्त 48 मिनटको 2 घटिका हुन्छ। 8 प्रहरको अहोरात्र हुन्छ। अहोरात्र 8 प्रहर भनेको 8 तिया 24, 12 घन्टा दिन रातको 12 घन्टाको 8वटा बार बेला हुन्छ। शुभ, अमृत, लाभ, उद्योग, चर, काल, रोग, अभिजित सहित 8वटा बार बेला हुन्छ। त्यसो भएको कारणले 60 घडीको एक अहोरात्र हुन्छ, 60 तत्प्रिकलाको एक प्रतिकला हुन्छ, 7 दिनको एक हप्ता हुन्छ, 12 राशिको एक चक्र हुन्छ र तपाईको 60 कलाको एक अंश डिग्री हुन्छ भने 30 अङ्कको एक अंशको डिग्री हुन्छ। 2 हप्ताको एक पक्ष र 15 दिनको एक पक्ष हुन्छ। कृष्ण पक्ष, शुक्ल पक्ष 15-15 दिनको। 2 पक्षको एक मास हुन्छ, 2 मासको एक ऋतु हुन्छ, 3 ऋतुको 6 मास हुन्छ र एक वर्षको एक संवत्सर भन्छ। हामी विक्रम सम्वत भन्छौँ, उता इस्वी सम्वत भन्छन्, यतातिर संवत्सर पनि भन्छ। अहिले के संवत्सर? मानवेत्तर संवत्सर हो। त्यसो भएर एक मास पृथकमा एक दिन रात हुन्छ, एक वर्ष देवताको एक दिन हुन्छ। तपाईहरूले एक वर्ष बिताउनुहुन्छ भने भगवानले एक दिन मात्रै हो। भगवानले तपाईँले एक वर्ष बिताउनु भने भगवानले एक वर्ष लाग्छ। हामीले 100 वर्ष बिताउनको लागि भगवानको एक वर्ष वास्तै हो। त्यसो भएर एक वर्ष देवताको एक दिन, उत्तर नारायण देवताको एक दिन र दक्षिण नारायण देवताको एक दिन हुन्छ। कस्तो सजिलो छ। अब सूर्य दक्षिण नारायण भयो भने एक दिन, उत्तर नारायण भयो 6 महिना भनेपछि एक दिन भगवानको। त्यसो भएर 30 दिनमा एक महिना, 30 रातको एक मास पनि हुन्छ। यसरी चक्र यो आकाशमा चल्छ।
यसरी चलेको चक्र आकाशमा भएका 9वटा ग्रहबाट तपाईको कर्म निर्धारण हुने। तपाई पृथ्वीमा सजिलै जन्मनु उचित कुरा त हो, तर तपाई कसरी कहाँ के कसरी जन्म भए भन्ने कुरा बुझ्नुपर्छ। तपाईले जब पृथ्वीमा तपाईको जन्म हुन्छ नि, जन्म भइँदा बित्तिकै तपाईले भन्नुहुन्छ कहाँ कहाँ भने म यो संसारको लोकमा कहाँ आइपुगेँ भन्ने कुरा हो। त्यसो भएर त्यसलाई बुझ्नु अति नै जरुरी हुन्छ। हामीले त्यसो भएर तपाईहरूलाई भन्छौँ, तपाईहरूको दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू राम्रो छ, तपाईलाई कसैले केही गर्न सक्दैन। तपाईको दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू बिग्रेको छ, सबैतिरबाट हानि नोक्सानी। त्यसो भएर विभिन्न ग्रहका योगहरूले तपाईलाई समस्या बनाउँछ। यस्तै भएर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भएर दर्शक तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिनेछौँ।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाको कुण्डलीमा जन्मेको समय, साल, महिना, गते, समय हुनुपर्छ। त्यसपछि तपाईँहरूको चिनाको कुण्डलीमा लेखिएका हुन्छन्, के के लेखिन्छन् भन्दाखेरिमा तपाईँहरूका चिनाका कुण्डलीमा सबै कुराहरू हुन्छ। तपाईँलाई घातक बार पनि लेखिएको हुन्छ र घातक नक्षत्र पनि लेखिएको हुन्छ, घातक तिथि मिति पनि लेखिएको हुन्छ र तपाईँको त्यहाँ योनि पनि हुन्छ, गण पनि हुन्छ, नाडी पनि हुन्छ, वर्ग पनि हुन्छ र गण पनि हुन्छ र वर्ग र वर्ण पनि हुन्छ। तपाईँ कुन गणको पनि हुनुहुन्छ त्यो गण पनि लेखिएको हुन्छ र तपाईहरुको यो चिनाको कुण्डलीमा के हुन्छ, इङ्ग्लिस नेपालीमा दुईटा तिथिमिति हुन्छ। जस्तो अब नेपालीमा पनि हुन्छ, इङ्ग्लिसमा पनि हुन्छ चिनाको कुण्डलीमा। र तपाईलाई यी सद्बर सरहरू पनि लेखिएकै हुन्छन्, त्यो ऋतु पनि लेखिएको हुन्छ। त्यो तपाईहरुको चिनाको कुण्डलीमा कुन ऋतुमा कुन मासमा तपाईको जन्म हुन पुग्यो र त्यो मास ऋतु महिना अनुसारको तपाईको ग्रहहरू कस्ता थिए। यो ज्योतिषी अध्ययन गर्ने व्यक्तिहरूको बुझाइ र मनस्थिति र कमी कमजोरीमा भर पर्छ। जस्तो तपाईँ चिना देखाउन जानुहुन्छ, चिना देखाउन गइसकेपछि यो मिलेन भन्छ कोहीले, कोहीले यो राशिबाट नाम आउँदैन, चिना बिग्रिया छ भन्छ। यस्तो अर्थ हुन्छ कि सूर्य ग्रह जति नम्बर कोठामा बसेको हुन्छ तपाईँ त्यही महिना जन्मेको हो। जस्तो तपाईँ 12मा सूर्य ग्रह लेखेको रहेछ, 12 नम्बर कोठा बसो, लग्नमा बसो, 12 लेखेर सूर्य तपाईँको लग्नमा बस्यो भने तपाईँ के त चैतको महिना जन्मिनु भयो, तपाईँको मेन लग्नबाट सुरु भयो र तपाईँ चैतको महिना जन्मिनु भएको रहेछ भन्ने कुरो थाहा भयो। सूर्य बृहस्पतिको घरमा लग्नमा बस्यो भन्ने कुरो बुझ्नु पर्यो कि। त्यसो भएर तपाईँहरूले त्यो बुझ्नुपर्छ एउटा कुरा। मेरो राशि के पर्छ भनेर अहिले कति मान्छेहरूलाई थाहा छैन। मेरो राशि के हो, नक्षत्र के हो थाहा छैन। बाबुआमाले एलिजा, बेलिजा, राम, लक्ष्मण, हरि, कृष्ण, गोपाल, गोविन्द, नारायण, माधव, केशव नाम राखिदिनु भयो। तपाईँ त्यतैबाट अगाडि बढिरहनु भएको छ कति मान्छेलाई। कुरो बुझ्नुभयो? यो विज्ञानले के भनेको छ अहिले, विज्ञानले के सिद्ध गरेको छ? तपाईँहरूलाई हामीले भन्छौँ एक दिनमा तपाईँहरू खाना नपाएपछि केही मान्नुहुन्न, तपाईँ एक हप्तासम्म खाना नदिने तपाईँ मान्नुहुन्छ। तर तपाईँको हातमा एक दिन मोबाइल, एकछिन मोबाइल भएन भने तपाईँलाई हार्ट एट्याक होला जस्तो हुन्छ। तपाईँले हाम्रो पात्रको एप्लिकेसनमा जानुहोस्, त्यहाँ गएर हान्नुहोस् र मेरो नाम राशि नक्षत्र आउँदो रहेछ कि नै त, म यो बारको जन्म भन्थे मातापिताले, यो नाम हो तेरो भन्थे, किन आएन त, नआउनु पर्ने कारण के हो त, त्यसको रिजन के छ त, खोज्नु पर्यो कि। तर मैले तपाईँहरूलाई भन्छु अरबौँ खरबौँ धन सम्पत्ति इज्जत मान प्रतिष्ठा गुमाउन तयार हुने, तर त्यो काम गर्न तयार नहुने कि, किनकि त्यो त सबैभन्दा चाहिने मूल हो। अब तपाईँको अरबौँ खरबौँको जग्गा जमिनको लाल पूर्जा कागजपत्र बाक्सामा चाबी लगाएर राख्नुहुन्छ, चिना चाहिँ बनाउनै चाहनुहुन्न। चिनाको के काम छ र भन्नुहोस्? चिनाको जस्तो मूल्यवान केहीमा पनि तपाईँलाई कति वर्षमा कुन ग्रह चल्यो, कति कति वर्षमा चोटपटक दुर्घटना, कति वर्षमा मृत्यु, मेरो यति तिथिमितिमा मृत्यु हुँदैछ भनेर लेखिएको चिजहरू बनाउन नचाहने होइन। तपाईँहरू पढ्दै जाने, सम्पत्ति, नागरिकता, घरका लाल पूर्जा, विदेश स्वदेश पासपोर्ट बनाउने। त्यसो भएर कमी कमजोरी तपाईँको त्यो। तपाईँको चिनाको कुण्डलीमा लेखिएछ कतिवटा सन्तान हुने, कति खेर जाने, कति वर्षमा चोटपटक लाग्ने, कति वर्षमा दुर्घटना हुने, कति वर्षमा मातापितालाई गुमाउने, कति वर्षमा बिहा गर्ने, कति वर्षमा डिभोर्स हुने, कति वर्षमा धन सम्पत्ति अर्काले खाने, कति वर्षमा तपाईँको स्वास्थ्यमा समस्या आउने, कति वर्षमा तपाईँको सर्जरी अपरेसन हुने, कति वर्षमा तपाईँको लागि कुन रोग लाग्ने, कति वर्षमा तपाईँको मृत्यु नै हुने लेखिएको हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरुजी नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा
ए म चाहिँ भाइको बारेमा गुरुजी।
अनि भाइको जन्मतिथि भन्नुहोस्।
2061 साल 12को महिना 4 गते,
हजुर, 4 गते समय।
समय चाहिँ दिउँसोको 3:40 जाँदा रूपन्देही।
अब तपाईँको भाइ 61 81 भनेपछि 20 वर्ष हुनुभएछ के अरे होइन हजुर?
हजुर हजुर 20 वर्ष।
अनि के बारको जन्म? यहाँ त बिहिबार आउँछ त।
हजुर बिहिबार बोधराज आउँछ गुरुजी चिनामा नाम।
अब बोधराजको वृक्ष राशि त हुन्छ के अरे होइन हजुर?
हजुर हजुर।
अनि तपाईँको भाइ त कुण्डली त अत्था राम्रो छ त, व्यापार गरेपछि अरबपति खरबपति हुने, जागिर खाए उच्च अधिकारी हुने, राजनीतिमा लागे मन्त्री हुने, अमेरिका गएर बस्ने।
खै गुरुजी।
तपाईँको भाइको त्यस्तो चिनाको कुण्डली हो। तपाईँको भाइको त 14 वर्षदेखि 18 वर्षमा नराम्रो गरेर चलेको थियो।
हजुर।
अहिले विदेश जानुभयो कि पढ्दै हुनुहुन्छ?
अहिले चाहिँ ठ्याक्क त्यही भिजा अस्ट्रेलियालाई अप्लाई गरेको छ, भिजा चाहिँ आएको छैन, कस्तो छ भनेर गुरुजी।
ल हजुर, अमेरिका गयो, अमेरिका अस्ट्रेलिया गयो, अस्ट्रेलिया विदेशी नागरिक हुने, अथाह धन सम्पत्ति कमाउने, अरबपति खरबपति बन्ने कुण्डली छ के अरे। अब बुध ग्रह चलेको छ, भिसा अहिले आउँदैन, ढिलो हुन्छ भनेको छ, भइगयो क्या 1 वर्ष 6 महिना?
नै भिसा अप्लाई गरेको 1 महिना भयो।
आउँछ हजुर, आउँछ।
भिजा चाहिँ।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। ल, उहाँले भन्नुभएको छ 2061 साल 12 महिना 4 गते बिहिबार परेको छ।
हस् गुरुजी।
मृगशिरा नक्षत्र दोस्रो चरण भूबाट नाम उठेको छ। मृगशिरा नक्षत्र दोस्रो चरण भूबाट नाम उठेको छ। राशिमा चाहिँ वृक्ष राशि दोस्रो राशि हेर्नु होला।
अब तपाईको भाइको चिनाको कुण्डली भनेको कस्तो भने कर्कट लग्नबाट सुरु भएको छ, विदेश नगएसम्म अरू उपाय छैन। जागिर खाए उच्च अधिकारी हुने, राजनीतिमा लागे मन्त्री हुने, डिबी चिट्टा लटरी पढ्ने, विदेश गएर बस्ने। अब जागिर खाए त जागिरबाटै विदेश हुन्थ्यो अरे, जागिरबाट नेपाल सरकारले नै विदेश गएर आउनुहोस् भन्थ्यो। अब त्यो बेलैमा विदेश हिँड्न लागिहाल्नुभयो के हार्ने। लग्न स्थान दोस्रो स्थान कुनै गरेको छैन, तेर्सो स्थानमा बृहस्पति छ। तेर्सो स्थानको बृहस्पतिले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति अरबपति बनाइदिन्छ भनेको छ। चौथो स्थानमा केतु, दशौं स्थानमा राहु, 8 या 12 भन्दा माथि पढ्न दिँदैन, 11 12 पढिसकेपछि अमेरिका अस्ट्रेलिया जाने, लोकसेवा तयारी गर्ने, जागिर खाने भन्छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले यस्ताको धन सम्पत्ति अरबौँ खरबौँ धन सम्पत्ति डाक्टरले नै खाएर सिद्ध्याइदिन्छ, जसरी कमाओ त्यसरी नै जान्छ भनेको छ। माता स्थानमा केतु, पिता स्थानमा राहुले मातापितासँग बस्न दिँदैन, मातापिताबाट टाढा राख्छ। विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, जागिर पढ्दै गएमा एउटा विषयमा डाक्टर पनि गरिन्छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले सुख बलिदान हुन दिँदैन भनेको छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले राहुको गोमेद, केतुको क्याट साइज 18-18 हजार शान्ति स्वस्ति जप गरेर दायाँ बायाँ औँलामा धारण गर्यो भने राम्रो हुन्छ भनेको छ। मन लागे गर्नुहोस्, मन नलागे नगर्नुहोस्। पञ्चम छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा मङ्गल छ। सप्तम स्थानको मङ्गलले माङ्गलिक योग हुन्छ भनेको छ, तर माङ्गलिक दोष लाग्दैन। अब सप्तम स्थान मङ्गल उच्चको भएर बसेपछि माङ्गलिक दोष भङ्ग हुन्छ, मङ्गल माङ्गलिक विवाह गर्न जुडाउनै पर्दैन भन्छ। सप्तम स्थान मङ्गलले डिबी लटरी चिट्टा डिपेन्डेन्ट भिसा पनि आउन सक्छ, अथवा धन सम्पत्ति दिन्छ भनेको छ, भूमिपति बनाउँछ भनेको छ। अष्टमा कुनै गरेको छैन। भाग्यस्थानमा सूर्य र बुध, बुधादित्य योग, सरकारी जागिर डाक्टर पढ्ने, एकाउन्टेन्ट अडिटर बन्ने, ब्याङ्कको सिओ बन्ने। सूर्य र शुक्रले टेक्निकल डाक्टर साइन्स बन्ने, सूर्य र शुक्रले बुध र शुक्र सिनेमाको मालिक, धेरै ठाउँ घर जग्गा जमिन हुने। तर अष्टम स्थानमा सूर्य र शुक्रले पति सुख मिल्दैन जीवनमा भनेको छ। बिहा गरिसकेपछि श्रीमती विदेश, आफू नेपाल, आफू नेपाल, श्रीमती विदेश, एक ठाउँ बस्न दिँदैन भनेको छ। दशौं स्थानमा राहु छ। पिता स्थानको राहुले पिताबाट टाढा बस्नुपर्छ, कोइला जन्ने विद्युत प्राधिकरण टेक्निकल काम गर्नुपर्छ। 11औं स्थानमा चन्द्रमा छ। 11औं स्थानको चन्द्रमाले थन्क्याइ नसक्ने धन दिन्छ भनेको छ। 12औं स्थानमा शनि छ। 12औं स्थानको शनिले अमेरिका नै, अस्ट्रेलिया नै, क्यानाडा नै नागरिक बनाउँछ भनेको छ। अब तपाईँको भाइको 20 वर्ष हुनुभयो, 18 19 वर्ष 20 वर्षमा तपाईँको भाइलाई अहिले बुध ग्रह चलेको छ। बुध ग्रह चलेर ढिला सुस्ती हुन्छ भनिएको छ। तपाईँको भाइको प्रगति भनेको 16 वर्षदेखि 22 वर्षमा फाइनल। कि जागिर हुने भइसक्छ सुब्बाको अधिकृतको, कि अमेरिका अस्ट्रेलिया पुगिसक्नुहुन्छ, कि चाहिँ अस्थायी जागिर खाइसक्नुहुन्छ, कि वारपी पार गराएर छाड्छ। भाग्यस्थानको सूर्य बृहस्पतिको घरमा बस्यो भने 22 वर्षभित्र त्यो मान्छेलाई केही न केही फल दिन्छ। के दिन्छ त? अब कतैतिर हेलो I के छ भन्ने भएको छ भने बिहा गराइदिन पनि सक्छ। होइन 11 12 पास गरिसक्नु भएको छ भने लोकसेवा लड भने सुब्बा पनि बनाइदिन सक्छ। अब सुब्बा पनि लडिएन, अस्थायी कुनै कम्पनी फ्याक्ट्रीमा ल आउनुहोस् बाबु जागिर खानुहोस् भन्न पनि सक्छ। अमेरिका अस्ट्रेलिया पुग्न पनि सकिन्छ। 22 वर्षभित्र फाइनल हुन्छ भनेको छ। अहिले बुध ग्रह चलेको हुनाले भद्रिका ग्रह चलेको छ। अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ। भाग्यस्थानको बुध निचो छ, ढिलो भइरहेको छ, त्यति हो, अरू केही छैन। हुन्छ मजासँग अमेरिका नै अस्ट्रेलिया नै हुन्छ। यस्ता मान्छे महाभाग्य पर्छन्, अरबपति खरबपति पनि बन्छन् यस्ता मान्छे भनिएको छ। त्यसो भएको हुनाले अब यो माता स्थानमा राहु, पिता स्थानमा केतु बस्यो, भाग्यमा सूर्य र शुक्र बस्यो। अब धन मात्रै कमाएर के गर्ने हो, पति सुख नहुने, धन सम्पत्ति अर्काले खाइदिने। धन सम्पत्ति अर्काले खाइदिने भने भविष्यमा छोरी नदिएर छोरी मात्रै होइन खाइदिने हो कि छोराछोरी नै नहुने हुन् कि? यस्ता महाभाग्य परेको मान्छेको त त्यतातिर पनि समस्या बन्छ कि। त्यसो भएर मैले फैलै भन्ने, तपाईँको भाइको त अथा राम्रो छ, जागिर खाए उच्च अधिकारी हुने, विदेश गएर बसे विदेशी नागरिक हुने, राजनीतिमा लागे मन्त्री हुने। अब विदेश जान लागिसक्नुभयो त के गर्ने? अब 12औं स्थानको शनिले विदेशै लान्छ त, अनि तपाईँ भाइलाई जागिर खुवाउनुहोस्, नेपालमा राख्नुहोस्, नपठाउनुहोस्, तपाईँ भाइको भिसा आउँदैन भनौँ त म। अब अन्य ज्योतिषले भयो भनेपछि हुन्थेन भन्थ्यो होला। त्यसो भएर लेखिएको के विदेशी नागरिक हुनै लेखिएको छ। विदेशी नागरिक हुने विदेशमै व्यापार सञ्चालन गर्छन् यस्ता मान्छेले भनेको छ। किनकि 12औं स्थानमा शनि ग्रह मिथुन राशिमा बस्यो भने यो जन्मभूमिमा रहँदै रहँदैन यो मान्छे। अब यहाँ कति काठमाडौँमा जन्मिनुहुन्छ अहिले, अनि एकदम गरिब छौँ हामी, यताउता कहाँ हुन्छ भने डिबी चिट्टा लटरी पर्छ, छोराछोरी अमेरिका गएर बस्छ, लास्टमा उहीँ पुर्याइदिन्छ। त्यसो भएर ग्रहको खेल भनेको विचित्रको हुन्छ। यो जीवन भनेको एउटा चलचित्र हो कि चलचित्र के हुन्छ भन्दाखेरि पहिला बनाउन बहुत गाह्रो हुन्छ, बनाउँदै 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 गइसक्यो भने कति घन्टाको हुन्छ, कति दिन, कति महिना, कति वर्ष लाएर बनाइन्छ एउटा चलचित्र। फिल्म हलमा जम्मा 3 घन्टा 4 घन्टा सिद्धिहाल्छ लाग्यो भने हो। त्यस्तै हो यो जीवन पनि जोड्दै जोड्दै बनाउँदै बनाउँदै गइन्छ, अन्तिममा त्यस्तै हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, यो जीवन पद्धति भनेको एउटा चक्र हो। जसरी यो बर्खाभरि पानी परिरहेछ, यदि पानी जति त समुद्रमा जम्मा भएर डुबान परेर पृथ्वी त डुब्नु पर्ने हो, समुद्रमा कहाँ जान्छ होला त त्यो पानी? फेरि त्यही पानी के हुन्छ, बाफ बनेर ब्रह्माण्डमा जान्छ, ब्रह्माण्डमा गएर फेरि पानी पर्छ, पृथ्वीमा एउटा चक्र चलिरहेको छ। त्यस्तै यो जीवनको चक्र पनि त्यस्तै हो। तपाईँहरू भन्नुहुन्छ बाँचुन्जेल कमाउनुपर्छ, खानुपर्छ, मरिसकेपछि जे त होला भन्नुहुन्छ नि, त्यो होइन। मरिसकेपछि पनि तपाईँको आत्माले सुख मिल्ने छैन। जे जति अहिले तपाईँले अपराधी कार्य गर्नुपर्छ त्यसको भोग भविष्यमा भोग्नै पर्छ। यदि तपाईँले सुन चोर्नुहुन्छ भने के को रूप लिनुपर्छ, मासु चोर्नुहुन्छ भने के को रूप लिनुपर्छ, अर्काको धन सम्पत्ति ठगेर खानुभयो भने तपाईँले भविष्यमा कुन जुनी बिताउनुपर्छ भन्ने कुरा हो कि। त्यसो भएर अहिले तपाईँ मानव हुँदैमा सुख समृद्ध छ, तपाईँले के के कर्म गर्नुभयो र त्यसको भोग भविष्यमा के के भोग्नुपर्ने भन्ने छ। सत्ययुगमा एउटा स्वामी महाराज महर्षिले आफूले नुहाइधुवाइ गरेर एउटा पिपलको रुखमा लुगा सुकाउँदाखेरि पिपलको एउटा पात झरेको थियो र पात झरेको हुनाले उनलाई सत्ययुगमा बोकाको रूप लिएर बलि बन्नु पर्यो। एउटा महर्षि जस्तो, वेद व्यास जस्तो चाहिँ आध्यात्मिक गुरुले आफ्नो लुगाहरू धोएर पिपलको रुखमा सुकाउँदाखेरि पिपलको एउटा पात झऱ्यो। वेद व्यास महर्षिहरूले त अपराध गर्ने कार्य कुरो परेन, कुनै हिंसाजन्य कार्य नै गर्दैनन्, उनीहरूले चाहिँ लागु पदार्थ दुर्व्यसनी पदार्थ सेवन नै गर्दैनन्। महर्षि जस्तो व्यक्तिले लुगा धोएर पिपलको रुखमा सुकाउँदा पात झऱ्यो, एउटा पात झर्दा बित्तिकै उनलाई भगवानले श्राप दिनुभयो, तपाईँले विष्णु भगवानको पात झार्नुभयो, तपाईँलाई यो श्राप परोस् भनेर बोकाको श्राप दिएर अर्को जुनीमा बोका भएर जन्मिनुभयो। बोका भएर जन्मिसकेपछि के भयो त, बलि चढ्नु पर्यो। अनि बलि चढिसकेपछि फेरि अर्को जुनी भयो त्यो। त्यसो भएर एउटा वेद व्यासले महर्षिले त एउटा लुगा सुकाएर पिपलको रुखमा झुडाउँदा एउटा पात झर्दाखेरि बोकाको रूप लिएर काटिनु पर्यो भनेपछि तपाईँले यो पृथ्वीमा तपाईँ जन्मिसकेको के को लागि जन्मेको भन्दा धर्म, कर्म, समाज, देश, राष्ट्र, व्यक्ति, विज्ञान विषय अध्ययनको लागि, सत्कर्म, सद्विचार, सद्भाव गर्नको लागि जन्मिनु भएको हो। र तपाईँबाटै विभिन्न कुकर्म, कुगति, कुविचार भइरहेका छन्। तपाईँले अर्काले कमाएको अर्काको धन खानु, अर्काको जग्गा जमिन, अर्काको घर, अर्काको ब्याङ्क ब्यालेन्स, अर्काको सहकारीको पैसा ठग्नु, अनि तपाईँ अपराधी नभएर को त अपराधी? सबैभन्दा ठुलो अपराधी भनेको अर्काको धन सम्पत्ति अर्काले खान साँचेर, लाउन साँचेर, आफ्नो पेटलाई भोको राखेर जम्मा गरेको धन सम्पत्ति खाने तपाईँ सबैभन्दा ठुलो अपराधी। तपाईँहरूलाई राम्रो भनिँदैन। यो सम्पूर्ण जनमानसको पैसा ठगेर खाने सबभन्दा ठुलो अपराधी भनेको तपाईँ नै हो। जसले तपाईँको धन सम्पत्ति ठगेर खानुभएछ, भएका घर जग्गा जमिन भएका धन सम्पत्ति भएका मानिसलाई अहिले रोडमा पुर्याउनु भएको छ, सक्दो शराब आँसु र उहाँहरूको मन पीडा दिनुभएको छ। सबभन्दा ठुलो अपराधी तपाईँहरू। सबभन्दा ठुलो कुरो त मान्छेलाई रुवाएर हुँदैन, मन आत्मा रुवाउनु नै ठुलो अपराध हो। त्यसो भएर अर्को जुनीमा तपाईँ बोका, बलि, गधा, छेपारा, भ्याउताको जन्म लिनै पर्छ। त्यसो भएर अहिले तपाईँ 10 चोटि नै प्रधानमन्त्री बन्नुहोस्, तपाईँले अर्कालाई रुवाएका सख्त श्राप आँसुहरूले तपाईँ भविष्यमा कुगतिको कुविचारको भोग भोग्नै पर्नेछ। त्यसो भएर अहिले तपाईँ जति नै राम्रो भए तापनि, कर्म गरे तापनि अर्काको धन सम्पत्ति, इज्जत, मान, प्रतिष्ठा, अर्काको दुःख कष्ट नै तपाईँ अपराधी हो। तपाईँका त दिन दशा ग्रह बलिया छन्, अहिले यो कलियुगमा केही भएको छैन, अर्को जुनीमा तपाईँले त्यो भोग भोग्नै पर्नेछ भनिएको छ शास्त्रमा, तर भोग्नु पनि पर्नेछ। हुन त हो, हामीले हामीभन्दा अग्रज हाम्रा बाजे पराजे जिजू बाजेहरूले स्वर्गमा छन् भनेर हामीले पाप गरेका थियौँ, स्वर्गमा छौँ भनेर हामीलाई समाचार पनि आएको छैन, हामीले देखेका पनि छैनौँ। कोही स्वर्गमा भएको मान्छे म त स्वर्गमा पुगेँ भनेर भनेका पनि छैन। तत्र शास्त्रमा निर्णय सुन्नुमा भनेअनुसार अहिलेको परिस्थिति समयअनुसार तपाईँले धेरै मान्छेहरूलाई विकृति विसङ्गति र धेरै मान्छेहरूको धन सम्पत्ति आर्जन, धेरै मान्छेलाई पीडा र धेरै मान्छेलाई जग्गा जमिन भएका घर जग्गा जमिन भएका मान्छेलाई रोडमा बसाउनु भएका जति व्यक्तिहरू हुनुहुन्छ, तपाईँ भनेको देश राष्ट्र र व्यक्तिको सबैभन्दा घातक व्यक्ति हो। तपाईँहरूको चिनामा त्यस्तै घातक योगहरू छ र तपाईँले त्यसरी नै पीडा दिइरहनु भएको छ। त्यसो भएको कारणले तपाईँको भविष्यमा मृत्यु प्रयत्नपछि मुक्ति मिल्ने छैन। किनकि भगवानले पृथ्वीमा जन्म भइसके पनि माथिबाट जाँचिरहनु भएको छ, खाता जाँचे जसरी तपाईँको कर्म पनि त्यसरी जाँचिनेछ मृत्युपछि भनिएको छ। त्यो सुनिश्चित हुन्छ। त्यसो भएर तपाईँले अहिले जति नै सुगन्धित कुरा गरे पनि, जति नै मिठाई बाँडे पनि तपाईँले गरेको कर्मको फल तपाईँले भोग्नुपर्छ, भोगिरहनु भएको छ। यो कुराको लागि दुई मत छैन। जुनसुकै क्षेत्रको, चाहे तपाईँ ज्योतिषीय हुनुहोस्, चाहे तपाईँ डाक्टर नै हुनुहोस्, चाहे तपाईँ वकिल न्यायाधीश हुनुहोस्, चाहे तपाईँ राजनीति गर्ने कर्मी हुनुहोस्, चाहे उद्योगपति हुनुहोस्, चाहे व्यापारी हुनुहोस्, तपाईँलाई जे जति समस्याहरू परे नि तपाईँहरूले त्यो गल्ती नगरिकन त्यो समस्याहरू बनेका होइनन्। तपाईँको चिनाको कुण्डलीमा ती योगहरू थिए र ती योगहरूले तपाईँलाई बनाएकै हो। त्यसमा तपाईँको दुई मत छँदै छैन। र तपाईँले जति स्टन्टबाजी कुरा गरे पनि तपाईँको कर्म र उद्देश्य त्यस्तै छ, त्यही कर्म भोग भोग्नु परेको छ, हामीले तपाईँहरूलाई भन्छौँ। यस्तै गरेर दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।